नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 11 मा अवस्थित श्री आदर्श विद्या मन्दिर छोटकरीमा एबीएम नामले समेत परिचित यो विद्यालय बनेपा नगरपालिकाभित्र रहेको निजी विद्यालयमध्ये उत्कृष्ट विद्यालयको रूपमा स्थापित भइसकेको छ। आफ्नो 17 वर्ष इतिहासमा राज्यले लिन नसकेको शिक्षाको कार्यभार लिई सफलतापूर्वक पुरा गर्दै आइरहेको यो विद्यालय निजी क्षेत्रबाट सञ्चालित भए पनि विशुद्ध व्यापारिक र नाफामुखी सोचबाट ग्रसित नभई सामाजिक रूपमा पिछडिएका व्यक्ति, शहीद परिवार, अल्पसङ्ख्यक, अपाङ्ग व्यक्तिमध्ये करिब 100 विद्यार्थीलाई छात्रावृत्ति प्रदान गरी आफ्नो सामाजिक उत्तरदायित्व वहन गरेको प्रष्टै देख्न सकिन्छ। विद्यार्थीबाट उठाउने शुल्कको करिब 80% भन्दा बढी रकम विद्यालयको शैक्षिक गुणस्तर विकास र विद्यार्थीले पाउने सेवा सुविधाको विकासमा नै लगानी गर्नुपर्छ भन्ने मूल मान्यता र ध्येयका साथ अगाडि बढेको यो विद्यालयसँग शिक्षा क्षेत्रमा शैक्षिक गुणस्तर विकासका लागि भित्र्याउन सक्ने 21औं शताब्दी सुहाउँदा प्रविधिको प्रचुरता भएको प्रष्ट देख्न र प्रयोग गर्न सकिन्छ। साथै यस विद्यालयले शैक्षिक गुणस्तर विकासका अतिरिक्त विद्यार्थीको सर्वाङ्गीण विकासका निमित्त गरिने विभिन्न अतिरिक्त क्रियाकलाप र विभिन्न जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा समेत हुने विभिन्न प्रतियोगितामा यहाँका विद्यार्थीले देखाउने प्रदर्शन पनि प्रशंसा योग्य देखिन्छ। शान्त स्वच्छ वातावरण, बालमैत्री र प्रविधि मैत्री कक्षाकोठा रहेको यो विद्यालय निजी क्षेत्रबाट सञ्चालित नमुना विद्यालयको रूपमा पनि लिन सकिन्छ। विद्यार्थीबाट उठाएको अधिकतम पैसा विद्यार्थीकै शैक्षिक गुणस्तर विकासका निमित्त प्रयोग गर्नुपर्छ र विद्यालय सामाजिक सेवामूलक संस्था भएकोले विशुद्ध व्यापारिक सोचबाट बाहिर निस्कँदै सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ भन्ने सोचबाट सञ्चालित यो विद्यालयबाट अन्य निजी विद्यालयले समेत आफ्नो सोचमा परिवर्तन गर्नुपर्ने जरुरी देखिन्छ। आज हामी यस विद्यालयले शिक्षा क्षेत्रमा गरेको योगदान र भावी योजनामा केन्द्रित भएर यस एबीएम स्कुलका प्रिन्सिपल रामप्रसाद तिमेलसिनासँगको जोरदार बहस आजको शैक्षिक खुल्दुली कार्यक्रममा। स्वागत छ यहाँलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा।
धन्यवाद।
तपाईँ एबीएम स्कुल चलाइरहनु भएको छ होइन?
हजुर
धेरै निजी विद्यालयलाई एउटा आरोप लाग्छ कि निजी विद्यालयहरूले नेपालका लागि जनशक्ति उत्पादन गरेका छैनन्, यिनीहरूले त बाहिर युरोप जान सक्ने जनशक्ति उत्पादन गर्दैछन् भन्ने यो आरोप लाग्छ।
हजुर।
यो आरोपलाई तपाईँ कसरी खण्डन गर्दै हुनुहुन्छ? तपाईँको विद्यालयले नेपाललाई चाहिने जनशक्ति उत्पादन गर्दैछ कि युरोप अमेरिका जान सक्षम जनशक्ति बनाउँदैछ? कुरो यहीँबाट सुरु गरौँ।
अब हाम्रो स्कुलको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो विद्यालय नर्सरीदेखि 12सम्म अध्ययन अध्यापन कार्य गर्दै आउँदा यो विगतमा एसएलसी र अहिले चाहिँ एसई परीक्षापछि उच्च शिक्षा लिइसकेका कति विद्यार्थीहरू विदेश जाने र कति चाहिँ स्वदेशमै बस्ने एउटा यसको चाहिँ हामीले यो अहिले हाम्रो नौँ ब्याच चलिरहँदा त्यसको पनि एउटा अन्तर्मूल्याङ्कन गरेका थियौँ। र हाम्रा विद्यार्थीहरू स्वदेशमा नै राम्रा विषयहरू, प्राविधिक विषयहरू, शिक्षण पेसामा, इन्जिनियरिङ पेसामा अनि अब यो विविध खालका व्यावसायिक क्रियाकलापहरूमा चाहिँ बढी लागेका पाइयो। र केही विद्यार्थी जस्तो पास आउट भएको विद्यार्थीको करिब करिब 100मा 10जना विदेश गए पनि 90% विद्यार्थी चाहिँ यहीँ काम गरे हाम्रो बुझाइ छ। हाम्रो विद्यालयले दिएका कुराहरूप्रति चाहिँ विद्यार्थीहरू एकदमै सन्तुष्ट रहेको र यहीँ काम गर्नकै लागि हाम्रो आधार बनेको कुरा चाहिँ हामीले फिडब्याक पाएका छौँ। र अर्को रह्यो अब विदेशका लागि हामीले जनशक्ति तयार गऱ्यौँ, निजी विद्यालयहरूले तयार गरे भन्ने सन्दर्भमा यो ग्लोबल कन्टेस्ट अहिले त विश्व बजार चाहिँ एउटा गाउँ हो भनिरहेको अवस्थामा त्यो त अझै गर्व गर्नुपर्ने कुरा पनि हो। संसारभर गएर काम गर्न सक्नु त्यो त एउटा सक्षम र सक्षमता उन्मुख व्यक्ति चाहिँ व्यक्तित्व निर्माण गरेछौँ भनेर गर्व पनि गर्नुपर्छ भन्ने लाग्छ।
त्यो भन्छ नि उनीहरूको आरोप भनेको ठ्याक्कै आइएल्स पास गर्न सक्ने बनाउनु भयो भन्ने आरोप छ यसमा।
अनि त्यसो सन्दर्भमा चाहिँ अब पढ्नकै लागि यहाँ विश्वविद्यालयको भन्दा केही भिन्न कोर्स करिकुलम पाएर जानुभयो, त्यो बेग्लै कुरा हो।
अरू
त्यो पछि पनि पढेर चाहिँ फेरि अझ ग्रेजुएसन गरेपछि अब मास्टर्स डिग्री गरिसकेपछि फर्किनु भयो या फर्किनु भएन भन्ने अर्को महत्त्वपूर्ण कुरा रहन्छ। त्यो चाहिँ अब सुविधा, आर्थिक अवस्था ती कारणहरू जस्तो लाग्छ र स्वीकारयोग्य पनि छ। जुन कुरा तपाईँले राख्नु भएको छ त्यो सबै त होइन, पूर्ण रूपमा नभनौँ, केही विद्यार्थीहरू हामीले विदेश जानका लागि चाहिँ आधार बनायौँ भने तर संसारभर काम गर्न सक्ने सक्षम पनि हामीले विद्यार्थी बनायौँ भन्ने हामी भन्न चाहन्छौँ।
तपाईँको विद्यालयमा प्लस टूसम्म चलाएको छु भन्नुभयो होइन, भनेको कुन कुन सब्जेक्टहरू चलाउनु भएको छ 11 12मा?
हजुर हो। हामीले विशेष गरी 11 12मा चाहिँ प्लस टूमा म्यानेजमेन्ट र ल गत वर्षदेखि ल र म्यानेजमेन्ट सञ्चालन गर्दैछौँ। हाम्रो फर्स्ट ब्याच अब यही वर्ष मात्रै पास आउट हुँदैछ र भर्खरै हजुर म्यानेजमेन्टको पनि अनि लको पनि, र त्यो पछि चाहिँ हामीले यहीँ केही काम गर्न सक्ने आधार चाहिँ एउटा आधारभूत स्किलहरू चाहिँ हामीले दिइसकेका छौँ भन्ने हामीलाई लागेको छ।
भनेको म्यानेजमेन्टको, लको पनि।
र विद्यार्थी पनि आफ्नो यो स्वतन्त्रतामाथि चाहिँ हामीले केही भन्न सक्ने स्थिति छैन। सक्षमताको विषयमा चाहिँ आधारभूत कुरा हामीले दिन सक्यौँ, तर पेसागत रूपमा प्रवेश गर्न चाहिँ उहाँहरूको इच्छा शक्तिमा भर पर्ने कुरा रहन्छ, विद्यार्थीको इच्छा शक्तिकै कुरा रहन्छ।
अहिले निजी विद्यालयतिर अभिभावकहरूको चाहिँ एक प्रकारको आकर्षण छ, मान्छे गाउँ गाउँबाट पनि बजारमा फनल्दैछन्, धेरै प्राइभेट सेक्टरका विद्यालय पढ्नकै लागि चाहिँ बजारमा डेरा लिएर बस्ने चलन पनि तीव्रता रूपमा बढ्दो छ।
बढ्दो छ।
यो किन भयो होला जस्तो लाग्छ तपाईँलाई? निजी विद्यालय सञ्चालकको हिसाबले निजी विद्यालयले यत्रो उपलब्धि कहाँबाट पायो होला, यत्रो आकर्षण कसरी पायो होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो हो, आजको दुनियाँ हरेक अभिभावक के चाहनुहुन्छ भने आफूले गर्न नसकेका कुरा आफ्ना सन्ततिले गर्न सकुन्, आफूले खाइ नखाइ भए पनि विद्यार्थीको जुन किसिमको ज्ञान, सिप, सृजनशीलता चाहिँ प्रस्फुटन गरिदिने आधार चाहिँ र अलि विश्वसनीयता भनेको अलि बढी निजी विद्यालयहरूलाई गरेकै कारणले हाम्रा निजी स्कुलहरूमा चाहिँ अभिभावकको आकर्षण सहरी क्षेत्रका अभिभावकहरूको बढ्दो छ। जुन किसिमले आर्थिक रूपमा चाहिँ सबल हुँदै जाँदाखेरि मान्छे व्यक्तिको चाहिँ शिक्षाप्रतिको चाहिँ त्यो सकारात्मक धारणाले नै निजी स्कुलहरू अगाडि बढेका हुन्। तथापि यति भन्दा भन्दै फेरि सरकारी स्कुल पनि अत्यन्तै राम्रा, राम्रामा अत्यन्तै राम्रा छन् भने केही सरकारी विद्यालयहरू कमजोर हुनुमा त्यहाँ रहनुहुने शिक्षक शिक्षिका अनि त्यहाँको वातावरण चाहिँ सहज रूपमा लान नसक्नु हो। र निजी स्कुल पनि सबै अत्यन्तै राम्रा छन् भन्न सकिन्न। र तुलनात्मक काभ्रे जिल्लाको बनेपामा रहेर एबिएम स्कुल एउटा युनिक पृथक स्कुलको रूपमा चाहिँ अहिले स्थापित भएको छ। यो हामीले 2060 सालमा स्थापना गरेका थियौँ भने अहिले 17औँ वर्षमा प्रवेश गरिरहँदा त्यो क्षेत्रकै एउटा नमुना विद्यालयको रूपमा विकास हुँदै गइरहेको अवस्थामा चाहिँ हाम्रो विद्यालय छ। यो अवस्था छ।
भनेको एउटा चाहिँ राज्यले लिनुपर्ने शिक्षाको जिम्मेवारी तपाईँहरूले 17 वर्षदेखि निरन्तर पदपूर्ति गर्दै आउनुभएको छ, त्यहाँ सेवा दिँदै आउनुभएको छ। त्यो एउटा निजी विद्यालयहरूले पनि यो राज्यले धान्न लिनुपर्ने जिम्मेवारी लिइदिएकोमा सबैलाई धन्यवाद दिनुपर्ने हुन्छ। त्यस्तै अधिकांश निजी विद्यालयहरूले एक प्रकार त उत्पादन त राम्रो छ, रिजल्ट हेर्दा पनि आकर्षक देखिन्छ, झन्डै झन्डै 90% को हाराहारीमा रिजल्ट चाहिँ निजी विद्यालयकै आउँछ एसईको रिजल्ट हेर्दा होइन, 20%मा चाहिँ सामुदायिक विद्यालयहरूको रिजल्ट देखिन्छ।
हो हो हो।
यो रिजल्ट त आउँछ, तर सँगसँगै एउटा कुरा पनि निजी विद्यालयलाई जोडेर भन्ने गरिन्छ। कस्तो भनेको भने रिजल्ट त दिन्छन् तर चाइल्ड साइकोलोजीको कुरा गरिँदैन त्यहाँ। एउटा सानो बच्चालाई धेरै भारी बोकाइन्छ, 8-10वटा किताब बोकाइन्छ, अब एउटा बच्चालाई चाहिँ धेरै होमवर्क दिएर पठाइन्छ, अनि परीक्षाको टर्चर दिएर राखिन्छ। यो त जुन बाल मनोविज्ञानमा आधारित शिक्षण त भएन होइन। यो जुन परिस्थिति छ यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ, तपाईँको विद्यालयमा कसरी लागू गरिरहनु भएको छ?
समग्र रूपमा चाहिँ जस्तो बाल मनोविज्ञानको कुराहरू अनि बाल सिकाइप्रतिको धारणा निजी स्कुलहरूले अलि बढी लादेको हो कि पाठ्य पुस्तकको कुरामा अनि होमवर्कको कुरामा, त्यसै गरी उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा एउटा बालमैत्री विद्यालयमा हुनुपर्ने आधारभूत कुराहरू नदिकन पढाएको छ कि भन्ने सन्दर्भमा एबिएम चाहिँ एउटा त्यस्तो नमुना विद्यालय हो। तपाईँहरू आम समाज समुदायलाई नै मेरो चाहिँ के अनुरोध रहन्छ भने आउनुहोस्, हेर्नुहोस्, हाम्रो विद्यालय अवलोकन गरिदिनुहोस्। त्यहाँपछि भएका कुराहरू लेख्ने एउटा अवलोकनकर्ताले गरेको सल्लाह सुझाव अनुसार नै विद्यालय चल्ने त्यो वातावरण निर्माण गरेका छौँ। र हामीले साना नानीहरूलाई पढ्ने प्रोत्साहन गर्नलाई चाहिँ स्कुल करिकुलम नै डेभलप गरेका छौँ, जसको लागि उनीहरूले अनिवार्य रूपमा बुक बोक्नै पर्छ, होमवर्क कपी ल्याउनै पर्छ भन्ने होइन। हामीले वर्कसिटहरू, होमवर्क सिटहरू डेभलप गरेका छौँ र एउटा प्रोजेक्ट वर्क बेसमा पढाउँदैछौँ, सिक्दैछौँ, सिकाउँदैछौँ। र टिचर्सहरूलाई पनि, टिचर्सलाई चाहिँ एउटा सक्षम बनाउनका लागि राज्यले तोकेको एउटा न्यूनतम शैक्षिक योग्यता भएको शिक्षकलाई मात्रै हामी रिक्रुटमेन्ट गर्छौँ। साथसाथै र प्री स्कुलको टिचर्सहरू त अनिवार्य रूपमा इसिसी ट्रेनिङ लिनुभएको र बाल मनोविज्ञान बुझेर उमेरगत रूपमा उनीहरूको शारीरिक मानसिक रूपमा हुने परिवर्तन सँगसँगै सिकाइमा आउनुपर्ने परिवर्तन, त्यसमा चाहिँ अभिभावकले खेल्नुपर्ने भूमिका अनि बालबालिकाको हुनुपर्ने जति कुरा सिकाइबाट हुनुपर्ने एउटा मानसिक विकास हो, त्यो भएको नभएको चाहिँ स्पष्ट प्रतिक्रिया दिन सक्ने सक्षम शिक्षक एबिएम स्कुलमा छन्। साथसाथै यो पुस्तकहरू निर्धारण गर्दा पनि अब त इन्टिग्रेटेड करिकुलमको कुरा आइसक्यो। यो विगतकै वर्षदेखि हामीले स्कुल स्थापना कालदेखि नै
1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लगाउँदैछ सरकारले।
सरकारले अब क्रमशः यो वर्ष इन्टिग्रेटेड गर्दैछ भने यो क्रमशः यो बढ्दैछ।
वानमा चलाएको छ। अब
र यो कुराको अभ्यास र यो लेटर ग्रेडिङको कुराहरू त एबिएम स्कुलले 2063 सालदेखि सुरु गरेको थियो, जुन सरकारले 10 वर्षपछि 2073 सालबाट चाहिँ सुरु गर्यो। त्यति बेलादेखि नै हामी अभ्यस्त थियौँ हाम्रा अभिभावकहरूलाई, जस्तो क्लासबाट फलानु उत्कृष्ट फर्स्ट सेकेन्ड थर्ड होइन कि समग्रमा सबैको उपलब्धि एकै किसिमको हुनुपर्छ, न्यूनतम सिकाइको आधारहरू पुरा गर्नुपर्छ अपग्रेडिङ हुन। र सिकाइका लागि हामीले टेक्स्ट बुक्स होइन करिकुलमलाई हेरेर पठन पाठन प्रक्रियामा अगाडि बढ्नुपर्छ। टिचर्सलाई नै हामीले
बुकलेस करिकुलम बेस भन्ने जुन सिस्टम चलेको छ,
हो बुकलेस करिकुलमलाई चाहिँ इन्टिग्रेटेड गरेर लान सक्ने कुराहरूलाई चाहिँ बनाउँदैछौँ। र समग्रमा निजी स्कुलहरूको कुरा गर्ने हो भने सबैभन्दा थोर पुस्तक बोकाउने हाम्रा स्कुलकाले बोक्दैनन् होइन कि थोर धेरैमध्ये थोरै बोक्ने स्कुलमा हाम्रो स्कुल पर्छ होला, एबिएम स्कुल नै पर्छ होला भन्ने।
भनेको तपाईँको विद्यालयमा जुन धेरै यो जुन स्टेसनरी व्यवसायहरूसित पनि मिलेर धेरै निजी विद्यालयहरूले व्यापारीकरण गरे भन्छन्, तपाईँलाई आरोप नलागे हुन्छ त्यसो भए त?
त्यो विषयमा चाहिँ अब लाग्दै लाग्दैन त म नभनौँ, तर न्यूनतम कुराहरू भए पुग्ने कुरालाई अधिकतम जोड दिएर, होमवर्कको लोड दिएर अनि पढ्ने सिक्ने कुरामा सिकाइलाई
भनेको इन्टरनेसनल प्र्याक्टिसलाई हेरियो भने पनि तल्लो क्लासहरूमा 90% क्लास वर्क 10% मात्रै होमवर्क भन्ने जुन परिपाटी छ, हाम्रो विद्यालयहरूले 90% होमवर्क 10% क्लास वर्क जस्तो जुन परिपाटी देखिन्छ, यसलाई चाहिँ एबिएमले फलो गरेको छैन।
हो छैन। हाम्रो त लगभग लगभग क्लास ग्रेड 5सम्मको कुरा गर्ने हो भने हामीले भन्नै के भनेका छौँ भने न्यूनतम जस्तो म्याथ साइन्सका कुराहरू, केही भाषाका कुराहरूमा जोड दिनुपर्छ। अरू विषयहरूलाई त क्लासकै सिकाइले नै पूर्ण रूपमा सबल बनाउन सकिन्छ, सक्षम हुनुपर्छ, बनाउनुपर्छ। उनीहरूलाई नै हामीले चाहिँ एक किसिमको मोटिभेट गरेर प्र्याक्टिकल्ली सिकाएर ती विषयहरू जान्ने बनाउनुपर्छ भन्ने कुरामा जोड।
भनेको एउटा बच्चा राति सुत्दा पनि मेरो होमवर्क भनेर झस्किने अवस्था बनाउनु भएको छैन।
त्यो चाहिँ छैन, त्यो छैन। तर कतिपय अभिभावकले चाहिँ अलि होमवर्क चाहिँ दिनु पर्यो भन्ने खालको हुनुहुन्छ। उहाँहरूलाई पनि हामी के भन्छौँ भने कति दिनुपर्छ र कसरी सिकाउनुपर्छ, कम्तीमा हामी पनि स्कुलभित्र आइसकेपछि ती नानीहरूको अभिभावक हामी शिक्षक, स्कुल एडमिनिस्ट्रेसन सबै हो, त्यसप्रति विश्वास गर्नुहोस्। केही समय लाग्छ र तपाईँहरूको सहभागिता, सक्रियता, यो सुझाव हामीलाई चाहिन्छ, हामी त्यसलाई पोजिटिभ रूपमा लिन्छौँ। फोकस गरेर उहाँहरूलाई सिकाउनै पर्ने कुरा भयो भने बरु स्कुलले नै केही समय केही विषयलाई फोकस गरौँला, तर त्यो रातिको समयमा जुन किसिमले एउटा 5, 7 अथवा 10 वर्षको विद्यार्थी अथवा स्टुडेन्ट चाहिँ झस्किनु पर्ने, मेरो होमवर्क छैन भोलि यो टर्चर होला कि भन्ने। तर अब लेभल वाइज 7, 8, 9तिर गइसकेपछि चाहिँ केही केही फेरि अल्छीपना नआओस्, र
त्यो त माथिल्लो क्लासमा त तपाईँको त्यो 30% होमवर्क, 70% क्लास वर्क हुँदै तपाईँको 10 क्लास पास गर्ने बेलामा 50-50% जस्तो गराउने परिपाटी त इन्टरनेसनल प्र्याक्टिसमा पनि छ।
हो त्यसरी चाहिँ हामी हो
हामी त नर्सरी युकेजीकै कुरा गर्दैछौँ, त्यहीँ पनि त्यस्तो समस्या छ भनेर सरलाई त्यो दिन। अर्को जुन हाम्रो निजी शैक्षिक संस्थातिर शुल्क विवाद चाहिँ व्यापक आउँछ। एक तह अब सुरु हुन लाग्यो शैक्षिक सत्रको इन्डिङ र अब नयाँ शैक्षिक सत्र सुरु बेलामा शुल्कको विवाद चाहिँ व्यापक रूपमा आउँछ।
हो हो
यसलाई दीर्घकालीन रूपमा समाधान गरिए जस्तो पनि देखिँदैन। केही विवाद हुन्छ, केही समाधान हुन्छ, फेरि विद्यार्थी सङ्गठन आन्दोलनमा आउँछन्, के हुन्छ, फेरि त्यहाँ चन्दाको कुरा होला, त्यो अटोमेटिक मिलेर जान्छ होइन।
देखिँदैन। हो हो हो
मैले सरलाई सोध्न चाहेको, कतिपय विद्यालयहरूमा ल्याब छैन, ल्याबको शुल्क लागेको हुन्छ, एउटा नर्सरी युकेजीको बच्चालाई ल्याबको शुल्क दिएको हुन्छ, पुस्तकालय प्रयोग गर्दैन, पुस्तकालय शुल्क भनेर लिएको हुन्छ भनेर यावत नचाहिँदा शुल्कहरू हालिएको हुन्छ भनेर पनि अभिभावकहरूले गुनासो गर्ने एउटा परिपाटी छ। तपाईँको विद्यालयमा केन्द्रित भएर कुरा गर्दा यो फी स्ट्रक्चरहरू कसरी बनाउनु भएको छ? त्यो विवाद आउने गरेर गर्नुभएको छ कि यसलाई सबैले फेयर हुने गरेरै होइन, जस्तै प्रयोग गरेको चिजको शुल्क लाग्ने, नगरेको नलाग्ने, साना बच्चालाई त्यही अनुसार गर्नुभएको छ कि कस्तो छ?
हो। यो चाहिँ अत्यन्तै मार्मिक प्रश्नै हो। निजी विद्यालयले जो कोहीले पनि यो समस्या छ भनेर भनिन्छ। यद्यपि हामीले चाहिँ के गरेका छौँ भने पहिलो कुरा चाहिँ शुल्क भनेको सरकारले नै स्कुलको एउटा ग्रेडिङ गर्ने परिपाटी अनुसार हाम्रो भौतिक अवस्था, त्यहाँ दिने सेवा सुविधाको आधारमा चाहिँ शुल्कहरू निर्धारण गर्नु पाउने अधिकार पनि दिएछ। र विगतमा स्थानीय तह नहुँदाखेरि जिल्ला शिक्षा कार्यालयबाट हामीले शुल्क चाहिँ निर्धारण गरेर प्रस्तावित शुल्कलाई स्वीकृत गरेर ल्याउने परम्परा थियो। त्यही अनुसार नै लगभग 14 वर्ष 15 वर्ष त्यसरी चल्यौँ। र विगत 2 वर्षदेखि चाहिँ हामीले स्थानीय तह जुन हाम्रो बनेपा नगरपालिका छ त्यहाँ नै हामीले शुल्क प्रस्ताव गर्छौँ। प्रस्तावको आधारमा चाहिँ त्यहाँबाट स्वीकृत लिएर त्यो शुल्कलाई चाहिँ कार्यान्वयन गरे अवस्था छ। र हामीले दिएको र नगरपालिकाले अथवा जिल्ला शिक्षा कार्यालय, अहिलेको जिल्ला शिक्षा समन्वय इकाइले तोकेको शुल्कभन्दा अझ न्यून शुल्कमा चाहिँ हामीले पठन पाठन गरिरहेका छौँ भने त्यो विषयमा विवाद आउने कुरै भएन। र त्यो विषयमा एबिएम स्कुल चाहिँ पूर्ण रूपमा अहिलेसम्म छैन। र अर्को सँगसँगै तपाईँले जोड्नुभयो यो ल्याब भनेर, पुस्तकालय भनेर, खेलकुद भनेर जुन शुल्कहरू लिइन्छ भनेको त्यो चाहिँ न्यूनतम जस्तो भर्ना शुल्क एकचोटि जुन बेला नयाँ विद्यार्थीहरूको हामी इन्ट्रान्स लिन्छौँ, इन्ट्रान्स लिइसकेपछि प्यारेन्ट्ससँग कुरा गरेर यो जानकारी गराउँछौँ, त्यो बेला लिन्छौँ। र एनुअल फी लिँदा अथवा वार्षिक शुल्क लिँदा चाहिँ केही शुल्कहरू हामीले लिन्छौँ। तर सामान्यतया जस्तै अब फर्निचर शुल्क भनेर
भनेको तपाईँको नर्सरी युकेजीको बच्चाले कम्प्युटर ल्याब प्रयोग गर्दैन, कम्प्युटर शुल्क भनेर चाहिँ हालिएको पनि देखिन्छ बिलमा।
पर्दैन, त्यो तिर्नु पर्दैन देखिन्छ। हो, यो त एकदमै राष्ट्रिय रूपमा अबको 2 महिना हामी जस्ता निजी स्कुलको र अनि सञ्चार माध्यमको त विषयवस्तुको प्रमुख केन्द्र नै हुन्छ, त्यो बिलै सार्वजनिक हुन्छ। र अहिले चाहिँ के पनि भनेको छ भने यो सार्वजनिक रूपमै फीहरू निर्धारण गरेर सूचीकृत भएको फी जुन स्थानीय तहबाट स्वीकृत पाएको प्रस्तावित शुल्कलाई अनुमति दिएको फीलाई चाहिँ अनुमोदन गरेर ल्याएर सार्वजनिक रूपमै टाँस्ने, एउटा चाहिँ स्वीकृत ल्याउने अर्को चाहिँ टाँस्ने भने त्यो परम्परालाई हामीले निरन्तर दिएका छौँ। दोस्रो भनेको चाहिँ शुल्क निर्धारणपछि पनि निर्धारणको लागि पनि अभिभावकसँग अन्तर्क्रिया गरेर हामी यो कुराहरू चाहिँ अब आउने वर्षदेखि थप गर्न चाहँदैछौँ र यति कुराको लागि यस्तो लागत लाग्ने देखिन्छ भनेर एउटा प्रजातान्त्रिक रूपमै त्यो अभ्यास गरेपछि पछि विवाद आउने पनि हुँदो रहेछ। त्यो एउटा चाहिँ वार्षिक उत्सव अभिभावकसँग
भनेको एबिएम स्कुलले त्यो झन्झट झेल्नु परेको छैन अहिलेसम्म, सचेत हुनुहुन्छ पहिले।
छैन, यसमा हामी एकदमै।
अब तपाईँको विद्यालयतिर जाउँ, तपाईँको विद्यालयको भौतिक संरचना कतिको बाल मैत्री छ, अपाङ्ग मैत्री छ?
हजुर हजुर। अब भौतिक संरचना कुरा गर्दा चाहिँ यत्रो धेरै वर्ष शिक्षा क्षेत्रमा काम गरियो, कतिपय सुरुको अवस्थामा नजानेर गरियो। अब जानिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न नमुना विद्यालयहरूको अवलोकन भ्रमण अनि विदेश भ्रमण अनि शिक्षाका नीति कार्यक्रम सबै हेर्दा हाम्रो बालमैत्री चाहिँ छ, तर अपाङ्ग मैत्रीका केही आधारहरू बन्दैछन्। अब बन्ने संरचनाहरूमा हामी सचेत भएर लागेका छौँ। जुन अहिले हामीले सञ्चारमा ल्याएको भवन छ त्यो पूर्ण बालमैत्री छैन, त्यो आफूले देखेको कुरा
भनेको कक्षा कोठाहरू बालमैत्री छन् भनेको उनीहरूलाई पढ्न अर्न बस्नको लागि बालबालिकाको आवश्यकता अनुसार गरिएको छ।
छन्, तर सबै कुरा लागि त्यो धारा, पानी अनि वातावरणीय हिसाबले बगैँचा, खेल मैदान जस्ता कुराहरू ग्राउन्डको कुरामा एकदमै दावाका साथ मैले भन्न सक्ने स्थिति स्कुलको छ। त्यो वातावरण हामीले बनाएको।
कक्षा कोठा कस्ता छन्? कक्षा कोठामा
कक्षा कोठा पनि तुलनात्मक रूपमा एउटा चाहिँ सजिलैसँग विद्यार्थीहरू बसाइ व्यवस्थापनको देख्ने कुराहरू, सिकाइ अनि मल्टिमिडिया रुमहरू यिनीहरूको चाहिँ पूर्णता छ,
पूर्णता छ।
पूर्णता छ।
जस्तै अब यो एसई पनि आउनु लाग्छ।
हजुर
एसईमा निजी विद्यालयहरूको त एक प्रकारको भयभरको शक्ति लगाउँछन् भन्छन् हो।
हजुर
अनि भनेको विद्यार्थीलाई बिहान 6 बजे बोलायो, बेलुका 6 बजेसम्म राख्यो, रटाउने काम हुन्छ, जसरी घोकाउने हुन्छ, जति सक्दो रिजल्ट ल्याउनु पर्ने हुन्छ, यो बाध्यता पनि होला, फेरि पत्याउनु पनि पर्यो, फेरि अभिभावकहरूले रिजल्ट पनि फेरि अभिभावकले पनि मार्कसिटै हेरिरहेको हुन्छ।
हो हजुर
यो सिचुएसनले त पछिल्लो जुन अध्ययन हुन्छ यसमा पनि थोरै फ्रिडम जस्तो महसुस पनि बच्चाले गर्ने होइन, अनि त्यो त्यही अनुसार उपल्लो तहमा शिक्षण नहुँदाखेरि समस्या चाहिँ आउँदो रहेछ भन्नेहरू पनि छन् होइन।
हजुर।
यसलाई के कसरी तपाईँको 17 वर्षको अनुभवले कसरी डिफाइन गर्नुभएको छ यसलाई?
एउटा एकदम परम्परा नै अलि नजिर राम्रो बसेन हाम्रो शिक्षा क्षेत्रको। सधैँ सिक्न गएपछि जुन हामी 6-7 घन्टा विद्यालयमा जान्छौँ त्यो बेला नै बालबालिकाले नि यो पूर्ण सिकाइ हुनुपर्छ भन्ने कुरा अभिभावकको नि अलिकति बुझाइको कमी अनि विद्यालय व्यवस्थापनको कमी र अनि हाम्रा निजी विद्यालयहरूले गरे पनि त्यही छ। त्यसमा पनि पर्यो।
त्यो भएको भएर आफू पनि चल्नु पऱ्यो त्यही अनुसार।
अब हाम्रो एबिएमले चाहिँ के गरेको छ भन्दा कहिले पनि बिहान 6 बजीबाट बेलुका 6 गरेको छैन, बिहान 8-9 बजीबाट सुरु भएपछि बेलुका 5, 5:30 सम्मको समयमै चाहिँ सिकाइ पूर्णता हुन्छ भनेर यही अभ्यास चाहिँ हामी अभ्यस्त छौँ। र हामीले के पनि भनेको छौँ भने तपाईँ ग्रेडलाई नहेर्नुहोस्, भोलि सिकेका कुरालाई व्यवहारमा अथवा आफूले सुनेका जानेका जस्तो लेखाइ पढाइ सुनाइ हेराइबाट जुन किसिमको एउटा चेतनामा आउनु परिवर्तन हो त्यो कुरालाई चाहिँ समात्नुहोस्। त्यो नम्बर ठुलो आएको नम्बरले चाहिँ
जस्तै भनौँ न, हामी 10 क्लासमा यसरी बन्देज बनाइदियौँ कि उसलाई जेल जस्तै बनाइदियौँ र 10लाई यति फोकस गरिदियौँ कि 10भन्दा माथिको त एजुकेसनै होइन जस्तो बनाइदियौँ। त्यसले गर्दा उसले चाहिँ पछि यो नै ठुलो कुरा हो, यति सकेपछि मैले सबै काम सिद्ध्याएँ भने जस्तो उसलाई पनि महसुस हुने र पछि फ्रिडमले गर्दाखेरि पछिल्लो अध्ययनमा चाहिँ यता राम्रो रिजल्ट ल्याउनेहरू पनि बिग्रेका अवस्था देखिन्छन्।
हजुर हो हो हो
यसलाई कसरी हेर्नु भएको छ? तपाईँको 17 वर्षको एउटा शिक्षा क्षेत्रमै तपाईँले बिताइरहनु भएको छ, यो हिसाबले मैले तपाईँलाई त्यहाँ लिन लान खोजेको।
हो हो हो। यो विषयमा चाहिँ यस्तो छ, जस्तो के भइदियो भनेदेखि अलिकति चाहिँ अलिक डर बढी नै पैदा गरियो। यो एसएलसी अथवा एसई भनेको चाहिँ आइरन गेट हो यो भन्ने पहिलेकै यो नेपालको करिब करिब 90 वर्षकै इतिहासले चाहिँ यस्तो बनाइदियो। अहिले त भनौँ न हाम्रा स्टुडेन्टहरूलाई एकदम फ्री छ, किनभनेदेखि पहिले जति पहिले धेरै फोकस गरे पनि अहिले चाहिँ विषयगत रूपमा चाहिँ हुन्छ सब्जेक्ट वाइज चाहिँ अलिकति यी सब्जेक्ट अलिक फोकस गरौँ भन्ने छ। लेटर ग्रेडिङ पछि अब एडमिसनको लागि भोलि कलेज जान पनि त्यति च्यालेन्ज छैन। कुनैमा 5 मार्क्स कम आउँदाखेरि पनि एउटा फ्याकल्टी नभए अर्को भनौँ न फ्याकल्टी अथवा ग्रुपमा चाहिँ एडमिसन पाइहालिन्छ भन्ने कुराले गर्दा अहिले त निजी विद्यालयहरू
भनेको तपाईँहरूलाई पनि राहत भएको छ यसले ग्रेडिङ सिस्टमले।
एकदम लोयलै भएर पहिले जस्तै अलि जति धेरै अलि स्ट्रिक्टली हामीले हेर्नुपर्छ गर्नुपर्छ, गर्न त हामी मोटिभेट चाहिँ गर्छौँ।
त्यहाँपछि ए प्लस ग्रेडको कुरा आउँछ नि त, फेरि अभिभावकहरू त ए प्लस ग्रेड कति ल्यायो विद्यालयले भन्ने
त्यो ए प्लस त अब हामीले त के भन्यौँ भने मैले त ए प्लसै नभनौँ, जिपिएमा हेर्ने हो, कुन सब्जेक्टमा कति जिपिए ल्याउने भन्ने कुरालाई हेर्ने हो। अब प्लसमा चाहिँ सब्जेक्ट वाइज हेर्दाखेरि पुगेन नपुग्ने भन्ने छैन, जुनसुकै सब्जेक्ट पढ्न नि सी प्लस आइपुग्छ भने उनीहरूलाई त्यो धेरै स्ट्रेस दिएर धेरै नम्बर ल्याएकोले भोलि होइन तपाईँले सुरुमै भने जस्तै कस्तो भने
होइन। ठ्याक्कै सरलाई यहाँनिर ल्याएँ। जस्तै कहिले के छ भने बच्चाले चाहिँ ए ल्याउँछ, ए प्लस ल्याउँछ, अनि जान्छ उसको लेभल रियल लेभल हेर्ने हो भने साधारण एजुकेसन पढ्ने जस्तो छ होइन, अनि साइन्स फ्याकल्टीमा गएर बसेको हुन्छ, साइन्स फ्याकल्टीमा 2 वर्ष बिताउँछ, टाइम मात्रै बिताउँछ कि।
हजुर हो
यस्तो सिचुएसन त तलैबाट आयो नि त होइन।
हो हो हो
तल देख्दाखेरि म ठुलो भएँ, म त धेरै जान्ने रहेछु भन्ने उसलाई चाहिँ भान बनाइयो, तर रियल उसको आफ्नो जुन फिल हो, धरातल हो, त्योभन्दा माथि उठेर लिनाले उसलाई पनि आफूलाई पनि समस्या छँदैछ होइन।
हो।
यसलाई कसरी मूल्याङ्कन गरियो है, मैले त्योतिर लान खोजेको।
अब यसमा चाहिँ यस्तो छ, त्यस्तो विद्यार्थीको लागि चाहिँ के नगरौँ, मेरो सुझाव चाहिँ के छ भनेदेखि वास्तवमा सानैदेखि हाम्रो भनाइ पनि छ, हुने बिरुवाको चिल्लो पात भने जस्तै राम्रा विद्यार्थीले अलिक कम नम्बर आए नि पछि पनि त्यो मेहनतै गरेर गएको छ।
भनेको हामीले इन्जेक्सन लाएर उसलाई सुनाइदियौँ अनि मोटाएको भान गराइदियौँ भन्न खोजेँ मैले।
हो, त्यो नगरौँ हामी। त्यही कारणले नि एबिएममा चाहिँ कस्तो छ भने ऱ्यान्डमली हामीले यो 9-10 वर्षको रिजल्टलाई हेर्दाखेरि चाहिँ सबै विद्यार्थी पहिले पनि जस्तो 75देखि पर्सेन्टेजमा हेर्दा 85को रेन्जमा आयो। अनि अहिले नै भर्खरै अब यो सेन्टअप भनौँ न प्रि क्वालिफाइङ एसई इक्जाम लिएर हेर्दा पनि हाम्रा विद्यार्थीको लेभल उस्तै छ। जस्तो सिकाउने सिकाइको प्रक्रिया जस्तो छ त्यसको अन्तिम परिणाम आउने हो र त्यसरी सिकाउनु चाहिँ गलतै हो। त्यो जुन तपाईँले जिज्ञासा राख्नुभयो त्यो कुरा चाहिँ मोटाउने हिसाबले एकदम बेलुनमा हावा यसरी भरिदिनाले आउने परिणाम चाहिँ नहुने गरी चाहिँ हामीले गर्नु हुँदैन, एकदमै गलत हो।
भनेको आफ्नो धरातलै थाहा बिर्साइदिने गरेर जुन काम गरिन्छ यो चाहिँ गलत हो।
र हामी इभन नम्बर त्यस्तो आयो भने नि एसई पछि त्यो विद्यार्थी कुन विषय पढ्न जान्छ भनेर यदि प्यारेन्ट्सले, हामी पनि सच्चा विद्यालयको चाहिँ भनौँ न प्यारेन्ट्स हौँ, यत्रो वर्ष गर्नु भनेर सल्लाह लिन आउनु भने हामी नम्बरकै भरमा चाहिँ
भनेको त प्यारेन्ट्सलाई त फेरि ए प्लस आयो साइन्स पढ्छ भन्ने हुन्छ नि त फेरि।
होइन, त्यो भए पनि यी कुराहरू छन्। अहिले देखिया कारण यो हो, कहिलेकाहीँ मौका मिल्यो साथीको यताको उता सार दिन पाउनुभयो, कहिलेकाहीँ भनौँ न अलि बढी नम्बर आएर नहौसिदिनुहोस्, किनभने यसको परिणाम यो भित्री क्षमताले आएको होइन।
भनेको त्यो पनि हामी मिलाएर राखेर यताउता चिटिङ पनि केही न केही त हुन्छ नि त फेरि।
त्यो आरोप आउँछ, तर त्यो अलिक गाह्रो छ। अब बिस्तारै
भनेको मतलब 100% त होइन, केही त हेर्न पाए
केही विद्यार्थीहरूको त त्यो अभियसली हुन्छ, त्यो नहुने होइन, धेरै मासमा हुने कुरामा त्यो भएन नभनौँ, तर आएको रिजल्टको कुरालाई आधार लिएर एकदम फुरुङ्ग पर दङ्ग भएर चाहिँ उच्च शिक्षाको लागि भोलि +2 अथवा 11 12मा साइन्स पढ्ने, ए लेभल पढ्ने हुन प्रोग्राममा।
होइन। ठ्याक्कै सरलाई भने जस्तै एसई जुन अहिले जुन नेसनल लेभलको इक्जाम हुन्छ यसमा धेरै निजी विद्यालयका सञ्चालकहरू डराउने एउटा परिपाटी देखिन्छ कि, किनभने हुन त बिजनेसको ठुलो हिस्सा पनि होला, त्यो एउटा बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो पनि होला।
हजुर हजुर हो
त्यो भएर जुन करिकुलमले तोकेको छ त्यो पाठ्यक्रम चाहिँ 9 क्लासकै बच्चालाई 10 क्लासको पाठ्यक्रम पढाइन्छ।
हजुर।
8 क्लासबाटै एसईको प्रिपेरेसन पनि शुद्ध तयार हुन्छ। 10 क्लासका बुकहरूलाई चाहिँ फोकसिङ गर्ने र नयाँ पब्लिकेसनबाट निस्केका बुकहरू चलाइन्छ भनिन्छ। यो तपाईँको कतिको कानुनसङ्गत देख्नुहुन्छ? एउटा पाठ्यक्रमले तोकेको क्राइटेरियाभित्र रहेर पठन पाठन गर्नुपर्छ कि?
यो त साह्रै गलत कुरा हो। यो हामीले र एबिएमको देशमा यो कहिले पनि भएन, कुनै पनि
भनेको करिकुलमले तोके अनुसार ग्रेड वाइज तपाईँहरूले पढाउनु भएको छ।
एकदमै एकदमै। इभन हामी कहिलेकाहीँ वान क्लासमा जस्तो 6 इयर नभएको नानी बाबुको एडमिसन हुन आउनुभयो भने जुन कुरा हामीले नर्सरीमा चाहिँ 1 वर्ष पढाउने कुरा एउटा चाइल्ड साइकोलोजीले के भन्छ भने त्यो 6 इयर्सको नानी हुनुहुन्छ भने त्यसलाई चाहिँ 3 महिना पढाए पनि पुग्छ। यो किसिमले उमेर भएपछि मात्रै सिक्नका लागि तयार हुन्छ। उमेरगत रूपमा यो करिकुलमहरू बन्या हुन्छ।
इन्टरनेसनल प्र्याक्टिस नै हेर्ने भने त जस्तै हाम्रो चाहिँ अहिले बाहिरतिर जापानको एजुकेसन सिस्टम अनि अरू नै देशको एजुकेसन सिस्टम छ जुन, त्यहाँ तपाईँको 7 वर्षको बच्चा भएपछि बल्ल ABCD 1 2 3 भनौँ न नर्मल कुरा सिकाइन्छ।
हो हजुर हो
त्यहाँभन्दा अगाडि उनलाई कसरी बोल्ने, कसरी हिँड्ने, कसरी चल्ने, खेल्नेका कुराहरू सिकाइन्छ भन्छ।
हो
हामी त 4 बच्चाको 3 वर्षकै बच्चालाई लगेर सिधै ABCD सिकाउँछौँ होइन।
हो
यो परिपाटी पनि हुन त एउटा अभिभावकले पनि त्यही चाहेर नै तपाईँहरूले चाहिँ त्यो तर्फको नगएदेखि त फेरि समयअनुसार चल्न नसकेर पनि होला।
हो हो हो
भनेको यो त चाइल्ड साइकोलोजीको विपरीतै भयो होइन।
हो।
अनि
अब यसमा चाहिँ हामीले के गरेका छौँ, त्यही भएर हामीले प्लेवे मेथड भनेर चाहिँ यो रुजवेलको फिलोसफी अनुसार प्रि स्कुलहरूमा कुनै कुरा फोर्स नगरौँ, इक्जामिनेसनको त्यो ओभरलोड पनि नदिउँ, खेल्दै सिक्दै सिक्दै खेल्दै गर्ने हिसाबले चाहिँ जाने किसिमको करिकुलम पनि हाम्रो स्कुलले आफैले पनि बनाएको छ र हामीले अरूसँग पनि त्यसरी कोअर्डिनेट गरेर विज्ञहरूसँग सल्लाह गरेर क्लास गरेका छौँ। त्यही भएर वानको लागि नानी तयार हुनु पर्यो। इभन वान क्लासमा जाँदा चाहिँ हाम्रो वान क्लासको करिकुलम चाहिँ अहिले कस्तो छ भने चाहे गभर्मेन्ट स्कुलमा होस् चाहे प्राइभेट स्कुलमा होस्, त्यहाँ जाँदा चाहिँ टेक्स्ट बुक्स पढ्न सक्ने बनाइदिएको छ क्या। जुन हुनुपर्ने चाहिँ हामी कुनै बेला सरकारी स्कुलबाट पढेर आउँदा 4 क्लासमा पुगेपछि ABCD सिके कि अहिले सरकारी स्कुलकै जुन हाम्रो वानको करिकुलम छ, करिकुलमलाई लिएर कुरा गरौँ, त्यहाँ चाहिँ त्यो वर्डभन्दा पनि सेन्टेन्सहरूबाटै सुरु गरियो क्या, वाक्य नै सुरु गरिदिया चाहिँ त्यहाँ पनि हामीले सुधार्नुपर्ने कुराहरू चाहिँ छन्।
वाक्य नै सुरु गर्नुपर्ने भनेको तल्लो लेभलमा त्यहाँसम्म पढाउनु पर्ने
त्यसको लागि चाहिँ कम्तीमा त्यो 2 वर्ष अथवा 3 वर्षमा चाहिँ नानीहरूलाई त्यतिसम्म बुझ्न सक्ने अथवा त्यहाँ गएर बस्न सक्ने चाहिँ बनाउने हो।
भने करिकुलम अनुसारै हिँड्नुहुन्छ तपाईँहरू।
हजुर, एकदमै
अर्को जुन शिक्षकको क्वालिफिकेसनको कुरा सरले अगाडि पनि उठाउनु भयो, जुन निजी विद्यालयहरूमा आफ्नै आफन्तहरू राख्ने, क्वालिफिकेसनको खासै महत्त्व नहुने, अनि केही शिक्षकहरू चाहिँ एउटा स्यालेरीको कुरामा पनि बारम्बार टर्नओभर भइरहने, यो प्रक्रिया पनि चल्छ भन्ने जुन आइरहन्छ धेरै विद्यालयहरूमा।
हजुर हो।
भनौँ उच्च विद्यालयहरूमा त यो समस्या नदेखेला, हामी ग्रेडिङ सिस्टमका विद्यालयहरूमा छन् क ख ग होइन, यो विद्यालयहरूमा यो पनि एउटा समस्याको रूपमा आउँछ भन्छन्। यसलाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ? एउटा शिक्षक सेलेक्सन गर्दा कुन कुन क्राइटेरिया तपाईँले हेर्नुहुन्छ?
अब यो चाहिँ भनौँ न राज्यद्वारा निर्देशित कुराहरूलाई नै हामीले आधार मानेर गर्ने हो। जस्तो कुन विषयगत शिक्षक छनौट गर्दा विषय अध्ययन गर्नुभएको छ छैन, अनि त्यसको शिक्षण अनुमति पत्र अथवा लाइसेन्स छ कि छैन, अनि उहाँहरू अनिवार्य सबैमा त गर्न सकेका छैन।
भनेको लाइसेन्स पनि बाध्यकारी गर्नुभएको छ तपाईँहरू?
तथापि हामीसँग करिब करिब अहिले हामी 34-35 जना शिक्षकमध्ये 28-29 जनाको चाहिँ हामीसँग सब्जेक्ट वाइजै हाम्रा लाइसेन्सहरू भएकै शिक्षकहरू छन्।
भनेको शिक्षक लाइसेन्स
अब सुरुका दिनहरूमा त्यो गर्न सकिएन। अहिले चाहिँ आर्थिक रूपमा पनि भौतिक रूपमा पनि अनि एउटा संस्थागत जुन किसिमले विकास हुनुपर्ने थियो त्यो भइसकेपछि चाहिँ ती सबै प्रक्रियाहरू हामीले पुरा गरेका छौँ। पारिश्रमिकको कुरा पनि न्यूनतम पारिश्रमिक राज्यले तोकेको र यति हुनुपर्छ भन्ने कुराहरू न्यूनतम चाहिँ हामीले दिन्छौँ।
लागु भएको छ।
अनि रिक्रुटमेन्टको सिलसिलामा पनि लिखित अनि मौखिक र क्लास अब्जर्भेसन नै गरेर रिक्रुटमेन्ट गर्ने हो शिक्षकको रिक्रुटमेन्ट गर्दा। अरू अब नन टिचिङ स्टाफहरू टिचिङ बाहेकको नन टिचिङको पनि उहाँहरूको हुनुपर्ने, जस्तो ड्राइभिङ गर्नका लागि ड्राइभरको हुनुपर्ने उमेर अनि अनुभव, अनि त्यसै गरी अकाउन्ट सेक्सन अरू एडमिनिस्ट्रेटिभ पार्टहरूमा गर्नुपर्नेको त्यो सबै कुरा नै निर्धारण गरेर गरेका छौँ।
भनेको शिक्षक टर्नओभरको रेट कतिको छ तपाईँकोमा?
हाम्रो त्यस्तो छैन, एक वर्षमा एक दुईजना चेन्ज हुनुलाई अब टर्नओभर नै मैले भन्ने गरेको छैन,
भनेको बिचमा चाहिँ छोड्ने परिपाटी चाहिँ
त्यो कहिलेकाहीँ ग्रुपिङ हुने त्यो विगतमा चाहिँ आजभन्दा 12-14 वर्ष अगाडि
भनेको एउटा शिक्षक एक वर्ष कार्यकाल पुरा गर्दा कतिपय विद्यालयमा लेखेको कुरा एउटा जुन करिकुलम सेसन पुरा गर्दा 4-5 पटक चाहिँ शिक्षक चेन्ज हुने पनि परिस्थिति आउँछ कतिपय विद्यालयहरूमा।
हजुर आउँछ, हो
भनेको तपाईँकोमा त्यस्तो देख्न पाइँदैन।
त्यो छैन।
अब यो बदलिँदो परिस्थितिमा एउटा निजी विद्यालयको भूमिका कुन रूपमा रहनुपर्छ जस्तो लाग्छ?
निजी विद्यालयले पनि यही देशका नागरिकहरूलाई शिक्षा, ज्ञान र सिप एउटा सक्षम नागरिक बनाउने आधार खडा गर्दैछ र यो निजी यो सार्वजनिक भन्नु हुँदैन, यसलाई सेवाको रूपमा पेसाको रूपमा चाहिँ शिक्षक एउटा पेसागत रूपमा उसले सेवामुखी व्यावसायिक रूपमा काम गरेको हुन्छ र राज्यमै बसेर राज्यकै लागि योगदान गर्नेको सम्मान इज्जत पनि हुनुपर्छ भने अनि निजी स्कुल सञ्चालन गर्ने नै यो राज्यकै लागि योगदान गरे हो। यहाँबाट उत्पादन भएका नागरिक यहीँ उपलब्ध हुने हुन्। त्यसलाई चाहिँ अब रोजगारीका आधारहरू के हुन्, अब नीति कार्यक्रमहरू राज्यले बनाउने नीति कार्यक्रमहरू
भनेको धेरै व्यापारमुखी हुनु भएन भने
हो। अब यो त हामीले छँदै छैनौँ। जस्तो हामीले शुल्क निर्धारणदेखि नाफासम्मको हामीले केही गरी आर्जन गऱ्यौँ भने त्यसको 25% बेनिफिट त राज्यलाई नै जाने हो। त्यो त हामी स्वतःस्फूर्त नै हामीले कमायौँ भने होइन भने त हामीले न्यूनतम फी लिने, न्यूनतम सेवा सुविधैमा चाहिँ काम गराएर न्यूनतममा ठुलो योगदान गरेका छौँ। जुन कुरा तुलनात्मक रूपमा हेर्ने भने हाम्रो स्कुलमा एउटा 1 क्लासमा पढ्ने विद्यार्थीले 15-16 हजार चाहिँ खर्च गरेर अभिभावकले एउटा प्रतिष्ठित खालको सिक्नुपर्ने उमेरगत खालको चाहिँ शिक्षा पाउनुहुन्छ भने त्यहाँभन्दा 2 गुणा बढी लगानी गरेर
भनेको राज्यले गर्नुपर्ने काम हामीले गरेका छौँ भन्ने तपाईँको तर्क।
हो। एकदमै एकदमै
भनेको यो सेवामूलक हुनु पर्यो, बढी व्यापारीकरण त हुनु भएन, सेवाको भावले पनि सोच्नु पर्यो भन्ने।
हो, भएन त्यो त पर्यो। अनि यिनीहरूले गरेका छन् भन्ने कुरा चाहिँ सरकारमा बस्ने जुन विद्वत्त व्यक्तिहरू हुनुहुन्छ उहाँको दृष्टिकोणमा पनि परिवर्तन आउनु पर्यो। निजी स्कुलले पनि यही देशका बालबालिकाहरूलाई जुन राज्यले गर्नुपर्ने केही दायित्व उनीहरूले ग्रहण गरेर चाहिँ सेवा दिँदैछन् भने उहाँहरूलाई पनि के साथ दिन सकिन्छ, यिनीहरूले नाफा कमाए, यिनीहरूले यो गरे ऊ गरे भनेर आक्षेप होइन, राम्रो कुराको सम्मान गर्ने, भएका कमी कमजोरी अथवा त्रुटि गरेमा त्यसलाई नियन्त्रण गर्ने कुराहरूमा चाहिँ राज्य लाग्नुपर्छ। तर त्यसलाई बन्द गर्ने अथवा यिनीहरूले गरेका छैनन् भन्ने त्यो भन्ने भएन, एकदमै समन्वयकारी रूपमा चाहिँ हामी रहनुपर्छ।
भनेको आक्रामक रूपमा आउनु भएन राज्यले। एउटा विद्यार्थीलाई तपाईँको विद्यालयमा छात्रवृत्तिको व्यवस्था कस्तो छ?
हामीले त राज्यले कानुनमै तोकिदिएको छ कि प्रष्ट 10% त दिनैपर्छ। अहिले एबिएमकै कुरा गर्नुहुन्छ भने करिब करिब 600 जना विद्यार्थी हाम्रोमा अध्ययनरत छन्। तीमध्ये हामीले 110 जना जति विद्यार्थीको चाहिँ मासिक शुल्क लिँदैनौँ, जुन हामी नजिकैका वरिपरिको सामुदायिक विद्यालयसँग तुलना गर्ने हो भने, नजिकैका सरकारी विद्यालयलाई तुलना गर्ने हो भने त्यहाँ 15 जना शिक्षक र 110 जना विद्यार्थी पढाउँदै हुनुहुन्छ। जुन त्यति बराबरको विद्यार्थी त हाम्रो भनौँ न निजी स्कुल अथवा एबिएम स्कुलले चाहिँ निःशुल्क रूपमा पढाएर योगदान गर्दैछ। जुन कर्तव्य अझ लगनशील भएर उत्प्रेरित भएर एकदम तदारुकताका साथ होइन उनीहरूलाई चाहिँ सबै कुरा पुर्याएर गर्दैछन्, त्यो काम त
भनेको सामाजिक उत्तरदायित्व पनि वहन गर्दै हुनुहुन्छ।
एकदमै एकदमै
भनेको तपाईँको यो जुन छात्रवृत्ति पाउने क्राइटेरिया के के तोक्नु भएको छ, यो व्यक्तिले चाहिँ छात्रवृत्ति पाउँछ यो क्राइटेरिया भएकोले भनेर?
होइन। यसको लागि एकदमै सजिलो छ। जस्तो त्यसको पनि क्राइटेरिया हाम्रो नगर शिक्षा समिति अनि त्यसै गरी हाम्रै स्कुल व्यवस्थापन समिति, हामी वडा कार्यालयसँग समन्वय गरेर के गर्छौँ भन्दाखेरि आर्थिक अवस्था, जनजाति, शहीद परिवार अनि जेएनदार विद्यार्थी भएर छनौट गर्ने हो। जस्तो एउटा क्लासमा हाम्रो 30 जना पढ्नुहुन्छ एउटा सेक्सनमा भने त्यहाँ 3 जना विद्यार्थीले छात्रवृत्ति पाउनुहुन्छ। पहिलो कसले भन्दाखेरि त्यो क्लासमा शहीद परिवारको कोही विद्यार्थी हुनुहुन्छ भने त्यो एबिएममा फी तिर्नै पर्दैन, उसले जुन एनुअल फीको रूपमा तिर्नुपर्ने कुरा बाहेकको मन्थली फीहरू उसलाई लाग्दैन। अनि त्यसै गरी अर्को जनजाति आदिवासी सूचीकृत जनजाति छ भने उसको लागि छात्रवृत्ति छ। अनि त्यसपछि चाहिँ तेस्रो भनेको जेएनदार अत्यन्तै लगनशील र सबै कुरामा चाहिँ उत्कृष्ट, आर्थिक रूपमा अत्यन्तै कमजोर भएको, त्यो त्यसरी हामीले छनौट गर्ने गरेका छौँ। र त्यही आधारमा त्यहाँ इभन शिक्षक शिक्षिका अथवा स्कुलको सञ्चालकको हुनुपर्छ भन्ने छैन। अनि त्यसको अनुगमन गर्न पाउने निकायलाई हामीले अनुरोध गरेका छौँ र आउनुहोस्, हेरिदिनुहोस्, यी कुराहरू ठिक छ कि छैनन्। अनि सिफारिस चाहिँ हामीले जुन हाम्रो बनेपा नगरपालिकामा भएकोले बनेपा नगरपालिकाले नै सिफारिस गरेर यो विद्यार्थी यहाँ पढ्न चाहन्छ, यसको अवस्था यो छ भनेर पठाएको विद्यार्थीले हामीले पढाउँछौँ।
अन्त्यमा हाम्रो यो कार्यक्रम हेरेर बसिरहने आम दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
मलाई त अत्यन्तै खुसी लाग्यो यो स्मार्ट न्युज नेपाल, जसले चाहिँ यो स्वर्णिम अवसर र आफ्ना विचारहरू मनमा लागेका कुराहरू चाहिँ यो अनलाइन मिडिया मार्फत संसारभर आफ्ना विचारहरू अभिव्यक्त गर्न मौका दिनुभयो। त्यसको लागि देवराज पौडेल सर, त्यसै गरी होल टिमलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, आज हामी आदर्श विद्या मन्दिर एबिएम स्कुलका प्रिन्सिपल रामप्रसाद तिमल्सिना सरसँग शिक्षा क्षेत्रका विविध विषयवस्तुमा रहेर छलफल गऱ्यौँ। एउटा बदलिँदो परिस्थितिमा एउटा निजी विद्यालयले कस्तो भूमिका खेल्नुपर्छ लगायत निजी विद्यालयतर्फतिर रहेका हाम्रा जिज्ञासाहरू, हाम्रा खुल्दुलीहरू आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ। हस्त धन्यवाद।